Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही समय अघिसम्म निकै चर्चामा आएको नेत्रविक्रम चन्द विप्लव समूह र सरकार बीचको वार्ता अहिले सिलाए जस्तो बनेको छ। तर सरकार निकट उच्च स्रोतका अनुसार विप्लव समूहसँग सरकार पक्षले निरन्तर र गोप्य ढंगले संवाद गरिरहेको छ। ती संवादका आधारमा चाँडै औपचारिक छलफल गर्ने पक्षमा दुवै पक्ष रहेको र अनौपचारिक रूपमा भएका संवादका सूचनाहरू कुनै पनि पक्षले सार्वजनिक नगर्ने सहमति भएको बुझिएको छ। यही कारण पछिल्लो समय वार्ताबारे सरकार र विप्लव समूह दुवैले मुख खोलेका छैनन्। एक महिना अघिसम्म एक अर्काप्रति निकै आक्रामक देखिएका सरकार र विप्लवका गतिविधि पनि पछिल्लो समय सुनसान देखिन्छन्। गत साउन 7 गते गृहमन्त्री रामबहादुर थापा बादलले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग वार्ता भइरहेको र जारी वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएका थिए। यद्यपि वार्ता हुन कुन तहमा र कसरी भइरहेको छ भन्नेबारे मन्त्री थापाले प्रश्न पारेका थिएनन्। मुलुकको पछिल्लो सुरक्षा अवस्था र गृहको प्रगति विवरण जानकारी दिन मन्त्रालयमा आयोजित उक्त पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले विप्लव समूहलाई शान्ति प्रक्रियामा ल्याएरै छाड्ने दावी गरेका छन्। उनले साउन 7 गतेको पत्रकार सम्मेलनमा भनेका थिए, विप्लव नेतृत्वको नेकपासँग वार्ता भइरहेको छ। हामी उनीहरूलाई शान्ति प्रक्रियामा ल्याएर देशमा शान्ति सुरक्षा प्रत्याभूत गर्न प्रतिबद्ध छौँ। एक अर्काप्रति मौन रहेकै बेला केही दिनअघि नेत्रविक्रम चन्द विप्लवले आफू निकट मानिएको यी रातो खबर मार्फत आफ्नो पार्टीले युद्धको घोषणा नगरेको भन्दै शान्तिपूर्ण निकासका लागि बहस गर्न तयार रहेको बताएका थिए। विप्लवको यो भनाइप्रति सरकारी पक्षले कुनै प्रतिक्रिया जनाएको छैन। वर्तमान लोकतान्त्रिक गणतन्त्र र लोकतान्त्रिक संविधान नै नमान्ने घोषणा गरेको विप्लव समूहले अहिलेको व्यवस्थालाई पुँजीवादी गणतन्त्रको संज्ञा दिँदै आएको छ। उसले यो व्यवस्थाको साटो वैज्ञानिक समाजवादी गणतन्त्र आवश्यक रहेकाले त्यसलाई आफ्नो बटम लाइन बनाएको बताउँदै आएको छ। तर विप्लव समूहको यो मागलाई हालका संसदवादी दलले कसरी लिने हुन् भन्ने महत्त्वपूर्ण विषयको जवाब आइसकेको छैन। सरकार निकट स्रोतका अनुसार विप्लव समूहले अघि सारेका यो मागमा विप्लवसँग वार्ता र संवादमा रहेका दोस्रो तहका नेताहरू सकारात्मक नै छन्। तर सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूसँग यसबारे उनीहरूको छलफल भइ नसकेकाले शीर्ष तहमा छलफल भएपछि मात्रै कसरी अघि बढ्ने भन्ने निक्र्योल हुनेछ। प्रधानमन्त्री केपी ओली गत भदौ 5 गतेदेखि उपचारका क्रममा सिंगापुरमा रहेका कारण पनि विप्लवसँग भएको अनौपचारिक कुराकानीको ब्रिफिङ गर्न नसकेको बताइएको थियो। सरकारी पक्षबाट विप्लवसँग अनौपचारिक वार्तामा खटिएका एक नेताका दावी अनुसार प्रधानमन्त्री केपी ओली शुक्रबार स्वदेश फर्के लगत्तै त्यसबारे छलफल गर्ने तयारी भएको छ। प्रधानमन्त्री स्वदेश फर्किएपछि केही कुरा आउलान्, अहिले नै केही नभनौँ, तर विप्लवसँगको अनौपचारिक कुराकानी पहिलाको तुलनामा निकै सकारात्मक छ, सरकार निकट एक नेताले भने। सुरुमा एक अर्कालाई गलाउने र थकाउने रणनीतिमा लागेका सरकार र विप्लव समूह दुवै यो रणनीतिलाई परिवर्तन गर्ने पक्षमा पुगेका छन्। स्रोत भन्छ, यदि शान्ति प्रक्रिया सबैको चाहना हो भने रणनीति परिवर्तन गर्न जरुरी छ। मध्यमार्गी बाटो अपनाउनुपर्छ। यसका लागि सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई राजनीतिक दलको मान्यता दिएर पनि वार्ता अघि बढाउन सक्छ। यसअघि सांसद सोमप्रसाद पाण्डे संयोजक रहेको सरकारी वार्ता टोलीले गृह मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा पनि विप्लव समूहलाई राजनीतिक दलको मान्यता दिएर वार्ताको वातावरण बनाउनु पर्ने उल्लेख गरेको थियो। पछिल्लो पटक पनि प्रधानमन्त्री केपी ओलीको निर्देशन अनुसार सांसद पाण्डे विप्लव समूहका शीर्ष नेतासँगको सम्पर्क र संवादमा रहेका छन्। तर पाण्डेले यसबारे प्रतिक्रिया माग्दा अहिले केही बोल्न नमिल्ने बताएका छन्। उनले भने, अहिले केही छैन, किन हतार गर्नुहुन्छ, केही भएपछि पत्रकार सम्मेलन नै गरेर भनौला, केही दिन पर्खिदिनुहोस्। पाण्डेले केही दिन पहिला गृहमन्त्री बादल र गृह सचिव प्रेमकुमार राईसँगको सल्लाह अनुसार वार्ता प्रक्रिया अघि बढाइसकेका छन्। भदौ पहिलो साता मात्रै पाण्डेले मन्त्री थापा र सचिव राईसँग बसेर वार्ताको प्रक्रिया र मोडलबारे सामान्य छलफल गरेका थिए। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली पनि बाहिर विप्लव समूहप्रति कठोर देखिए पनि समस्या समाधान र गम्भीरतापूर्वक लागेका ओली निकट स्तरहरू बताउँछन्। प्रधानमन्त्रीज्यू समस्या समाधान गर्न गम्भीर हुनुहुन्छ, तर विप्लव समूहले सरकारलाई विश्वास दिन सक्नुपर्छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालको भनाइ छ। यसअघि देश नै टुक्राउने अभियानमा लागेका सीके राउतलाई अप्रत्याशित रूपमा राजनीतिक मूलधारमा ल्याउन अग्रसरता देखाएका ओली विप्लवका हकमा पनि त्यही अनुसारको योजना बढाएको हुन सक्ने कतिपयको विश्लेषण छ। पछिल्लो पटक प्रहरीले विप्लव समूहका केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामालाई गत साउन 5 मा पेप्सी खोलाबाट पक्राउ गरेको थियो। लामो लामो पक्राउ परेसँगै वार्ताको वातावरण बिथोलिएको आशंका समेत गरियो। त्यसअघि नेकपाका महासचिव विष्णु पौडेलले नखु कारागारमा पुगेर विप्लव समूहका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओलीलाई भेटेका थिए। जब विप्लव समूहले एनसेल मुख्यालय नखुमा आक्रमण गर्न गरियो, त्यसपछि सरकारले 2075 फागुन 27मा विप्लव समूहलाई प्रतिबन्ध लगायो। त्यस अघिसम्म सरकारी राजनीतिक वार्ता टोली र विप्लव समूहबीच वार्ताका लागि नियमित सम्पर्क हुने गरेको बताइएको थियो। वार्ताका लागि भनेर सरकारले जेलमा रहेका विप्लवका मुख्य नेताहरू पदम राई, उमा भुजेल र खड्काबहादुर विश्वकर्मा प्रकाण्डहरू रिहा समेत गरेको थियो। सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि सर्वसाधारण सुरक्षाकर्मी र विप्लव कार्यकर्ता गरी 8 जनाको मृत्यु भइसकेको छ। प्रहरीका अनुसार प्रतिबन्धपछि विप्लव समूहका 500 भन्दा बढी नेता तथा कार्यकर्ताहरू पक्राउ परिसकेका छन्। त्यसै क्रममा प्रहरी मुठभेडमा सर्लाहीमा 1 र भोजपुरमा 2 जना विप्लवका जिल्ला नेता तथा कार्यकर्ताहरूको मृत्यु समेत भएको थियो। विप्लव समूह 6 जना कार्यकर्ताहरूको आफैले बोकेको बम विस्फोट भएर मृत्यु समेत भइसकेको छ। गृहमन्त्री रामबहादुर थापा बादलका राजनीतिक सल्लाहकार सुरेश सुवेदीका अनुसार सरकार विप्लवसँगको वार्ताका लागि सधैँ तयार रहेको छ। उनले वार्ताबारे अनौपचारिक कुराकानीका क्रममा विप्लव समूहले वार्ता भन्दा पनि सङ्घर्षलाई नै राज रोजेको आफूले पाएको तत्कालीन औपचारिक वार्ताको सम्भावना नदेखेको बताएका थिए। कुराकानी विभिन्न ढङ्गबाट भए पनि उहाँहरूले वार्तालाई भन्दा पनि सङ्घर्षलाई प्राथमिकता दिएको र विप्लव समूहले वार्ताका लागि ठोस एजेन्डा नै अघि सार्न नसकेको जस्तो देखिन्छ, सुवेदीले भनेका थिए। विप्लवसँग अनौपचारिक संवादमा रहेका मध्येका एक नेता हुन् पूर्व गृहमन्त्री तथा नेकपाका नेता जनार्दन शर्मा प्रभाकर। उनले नेत्रविक्रम चन्द विप्लव समूहलाई वार्तामा आउन बारम्बार आग्रह गर्दै आएका छन्। शुक्रबार दाङमा भएको एक कार्यक्रममा पनि प्रभाकरले यस्तै आग्रह गरे। प्रेस संगठन दाङले तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले बन्दुक पड्काएर समाजवाद नआउँदै भन्दै मूलधारमा आउन राजनीतिमा फर्कन विप्लवलाई आग्रह गरेका थिए। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट ल्याइएको संविधानलाई कार्यान्वयनको दिशामा अघि लैजानुपर्छ। संविधान कार्यान्वयनतर्फ नेकपा पूर्ण प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ, शर्माको भनाइरहेको छ।